यो भयो नि, यो बन्डा भइगयो। अहिले यो हाम्रो चाहिँ रेडी भएको छैन कि सर, त्यसैको लागि यो सानो छ। अब रेडी हुन्जेलसम्म यो चाहिँ ठुलो भइहाल्छ कि। यसको यो छाउरा हो, यो भयो भने यति ठुलो ठुलो हुन्छ। यसमा चाहिँ के हुन्छ, यो तलाको हुन्छ, यसले चुर्नमा अलि यसलाई सम्भावना बढी कम हुन्छ, तर यसले यसको चाहिँ बढी राम्रो हुन्छ कि सर। यो लामो हुन्छ, छिटो पनि जुड्छ, यसमा चाहिँ एकैचोटिमा भइहाल्छ। यो चाहिँ तपाईँको टाइम लाग्छ, यतिको तलाको हुन्छ नि, यो तलाको हुँदाखेरि यसलाई चाहिँ अलि मिठो लाग्दैन होइन, यो झन् मिठो हुन्छ यसको छाउरा।
यो खानाको लागि प्रयोग गरिन्छ।
यो खानेको लागि सब प्रयोग गरिन्छ। यो पात पनि खानाको लागि एकदम बेस्ट हो, सबभन्दा प्रोटिन यसैमै छ, यसको पातैमा छ।
अनि त्यो छाउरा चाहिँ महँगोमा बिक्री हुने हो।
यसमा त बिक्री हुन्छ सर, जहिले पनि तपाईँले कुनै पनि बेला मन्डीमा यसो पस्दाखेरि यसको मूल्य फरकै हुन्छ, जहिले पनि फरक हुन्छ, छाउराको मूल्य बढी नै हुन्छ यसको।
अहिले चाहिँ कति जति होला?
अब यसको त अहिले बिक्री नै भइरहेछ, यसले हामी निकासिरहेको छैनौँ, निकास्यो भने यसको बिक्री नै बढी हुन्छ, किनभने यो अहिले रेडी नै भएको छैन।
यसको मिनिमम मूल्य कति जति हुने अनुमान छ? लास्ट इयर हुन्छ नि त पहिलाको अनुभवमा।
पहिलाको अनुभवमा चाहिँ सर यो 50 रुपियाँदेखि 100 रुपियाँको बिचमा केजी बिक्छ, मिनिमम 50, म्याक्सिमम 100 भन्दा यो बढी
अनि यो यसको पात पनि बिक्री हुन्छ?
पात पनि बिक्री हुन्छ, किनभने यसको यो पातको हामी चाहिँ साग बनायो भने बहुत मिठो लाग्छ।
यो अहिले हजुरले यसो देखाइदिनु न हामीलाई, कति छ हजुरको यो क्षेत्रमा हेर्नु त।
यो जतिको छ कट्ठामा छ सर हाम्रो।
यो अब त यो पातहरू ओइलाउन थालेछ। यो ओइलाउन थालेको पातको चाहिँ के गर्नुहुन्छ हजुरहरूले?
यो ओइलाउनु यो पात छ नि जुन सानो चाहिँ एकैचोटि पानी नपरेर एकैचोटि पानी पर्यो, त्यसको लागि यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ यो सर्गोद्धा रोग हामी यसलाई भन्छौँ। यसलाई चाहिँ रोकथाम गर्नको लागि चाहिँ हामी एग्रोभेटमा गएर के अरे सम्पर्क गरेर यसको बिबिस्टिन कुनै कुनै नामको औषधि हुन्छ, त्यसले हालसम्म यो रोक्छ। यो हामी पनि हालेछौँ, नत्र यो पुरै जान्थ्यो सर, यो हालेर हामी रोकेछौँ। अब यसको पाता यदि सबै ओइलाइदिएको भए यसमा चाहिँ माल हाम्रो आउँदैन होला, आउँदै आउँदैन, किनभने यो पातामा यसको पाता चाहिँ निचोड भएर यसमा मालमा आउँछ।
यसलाई सुकाएर पनि पछि खानाका लागि पनि त बनाउन सकिन्छ कि के हो?
अब यो यसको पात चाहिँ सुकाउन त हामी चाहिँ प्रयोग गरेका छैनौँ पछिको लागि, किनभने पछिको लागि यसको पात त सुक्यो भने एकदम टुटेर जान्छ क्या सर। यसको पात चाहिँ सुकाएर बनाउनमा चाहिँ म प्रयोग गरेको छैन, अरू कसैले प्रयोग गरेको छ त्यसको कुरा बेग्लै हो, तर हामी गरेको छैनौँ।
यो कुन कहिलेबाट कहिले लगाउनुहुन्छ हजुरले र बिक्री कहिलेबाट कहिलेसम्म सुरु हुन्छ यो?
यो चाहिँ हामी चाहिँ आलु खनेर यसलाई हामी चाहिँ लगाउँछौँ। यो बिक्री तपाईँको छ नि, यो हामी चाहिँ नवरात्रिमा यसको बिक्री लमसम लमसम सिद्ध्याइदिन्छौँ। कुमारमा यसको चाहिँ असोजमा छ नि, यसको असोजमा बिक्री हामी चाहिँ लमसम लमसम यसको बिक्री हामी गरिसकेका हुन्छौँ, किनभने अर्को पछि पनि लगाउनु छ हामीलाई। यसलाई चाहिँ हामी चाहिँ यसलाई खोजेर म चाहिँ काउली यसमा लगाउँछु, काउली र बन्धा यो पुरै। सबैलाई नमस्कार, मेरो नाम चाहिँ अक्षय कुमार सोनकर, डुडुवा गाउँपालिका वार्ड नम्बर 6, पटवारी गुरुवा। यो हाम्रो चाहिँ यसलाई हाम्रो भाषामा चाहिँ अवधी भाषामा यसलाई बन्डा भन्छन्, अवधी भाषामा यसलाई बन्डा भन्छन्। अनि चाहिँ नेपाली भाषामा यसलाई चाहिँ के अरे पिडालु जस्तै हो यो, यसलाई सखरुवा पनि भन्छन्। त्यो यसको चाहिँ हामी चाहिँ यो आलु चाहिँ लगाएर सिद्ध्याएपछि यसको चाहिँ हामी के रोपाइँ गर्छौँ। यसलाई चाहिँ यसरी बिक्री हुँदाखेरि यसलाई चाहिँ हाम्रो चाहिँ नवरात्रि छ नि, यो नवरात्रिसम्म यसको बिक्री भइहाल्छ।
के मूल्य चलिरहेको छ, कतिमा लगाउनु भएको छ सबै?
यसको चाहिँ मूल्य त अब चाहिँ हामी चाहिँ बिउ त आफै राख्छौँ, किनभने बिउ त शुद्ध कतै ततै पाइँदैन, आफूलाई रोजेको बिउ नै लगाउनुपर्छ, किनभने बिउ राम्रो भएपछि मात्रै त्यो उब्जाउ हुन्छ, बिउ राम्रो भएपछि भने उब्जाउ हुँदैन। त्यसैले सबभन्दा पहिला त बिउको छनौट गर्नुपर्छ, त्यसपछि राम्रोसँग यसलाई चाहिँ जोत गोड गर्नुपर्छ, यसमा पोटास, युरिया, डिपी हाल्नुपर्छ। त्यसपछि हामी यसलाई चाहिँ कटिङ गरेर लगाउँछौँ। यो त ठुलो ठुलो हुन्छ, यसलाई कटिङ गरेर जति हामी सक्दो अलि ठुलो कटिङ गऱ्यो भने बिरुवा अलि बलियो हुन्छ, बलियो भएपछि हाम्रो चाहिँ फल पनि बलियो हुन्छ। यो चाहिँ यसको बिक्री लमसम लमसम तपाईँले धेरै घट्यो भने 50 रुपियाँ केजीभन्दा तल आउँदैन। अब फर्स्ट टाइममा खोज्यो भने चाहिँ यसको 100 रुपियाँ केजीसम्म बिक्री हुन्छ, तर घटिँदै लास्टै यसको रेट चाहिँ घट्दा घट्दै के अरे 150 रुपियाँभन्दा कमी आउँदैन।
कति क्षेत्रमा लाउनु भएको छ यो?
यो त लमसम छ हाम्रो 6 कट्ठासम्म छ, 6 कट्ठासम्म छ सर। यो लमसम यसको चाहिँ उब्जाउ हाम्रो चाहिँ यता विश्व पनि भन्छन्। यसको विश्वमा लमसम राम्रो बलियो भयो भने कुइन्टल पनि, 1 कुइन्टल पनि विश्वमा यो भइहाल्छ।
एक कट्ठामा कति हुन्छ? कट्ठाको हिसाब गरौँ
यो कट्ठा तपाईँ यो मिनिमम कट्ठामा 10 कुइन्टलभन्दा बढी जान्छ।
हो।
मिनिमम गऱ्यो भने 10 कट्ठाभन्दा 10 कुइन्टलभन्दा कम बढी जान्छ।
एक कट्ठामा चाहिँ यो कति जति आम्दानी हुँदो रहेछ?
एक कट्ठामा यसमा चाहिँ आम्दानी त जान मानव सर यो किसानका पुरै हुन्छ, किनभने यसमा चाहिँ एकचोटि यसलाई लगायो भने यसमा मात्रै गोडमेल गर्नुपर्छ। कुनै कुनै ठाउँमा त हाम्रो चाहिँ गोबर मल त आफ्नै घरमा हुन्छ। अब गोबर मल त सबभन्दा बढी खेती गर्नु छ भने गोबर मलको म त भन्छु प्रयोग गर्नुपर्छ, किनभने डाइ युरियाबाट खेत पनि नष्ट हुन्छ, हाम्रो पनि फसल पनि राम्रो हुँदैन, हाम्रो चाहिँ शरीरले पनि हानिकारक हुन्छ। त्यही हो, यसमा चाहिँ लमसम एक कट्ठामा यसको बिउ लाग्यो भने तपाईँको एक कट्ठामा 10 नम्बरभन्दा बढी नै बिउ लाग्छ यसमा। त्यसको बिउको यदि मूल्य जोड्यो भने 5000 6000सम्म आउँछ। यसमा एक कट्ठामा आम्दानी भनेको चाहिँ मिनिमम बिक्री भयो भने यसको चाहिँ 25देखि 30 हजारसम्म हुन्छ, मिनिमम बिक्री कम भयो भने।
म्याक्सिमम् रेट मिल्यो भनेपछि
म्याक्सिमम रेट मिलेपछि अब मानौँ कि एक कट्ठामा 9 बिसुवा हुन्छ नि, 9 बिसुवामा त राम्रोसँग फल्यो भने 1 बिसुवा कुइन्टल दिइहाल्छ यो त।
बढीमा चाहिँ 25 देखि 50 हजारको बिचमा आम्दानी हुन्छ, भइहाल्छ होइन?
बिचमा यदि राम्रोसँग भयो भने भइहाल्छ।
यो यस्तो चिज होला जसको चाहिँ सबै चिज बिक्री हुन्छ।
सर, यसको चाहिँ पाता साता लिएर सब बिक्री हुन्छ। यसको छाउरा पनि छन्, छाउरा झन् छाउरा यसको झन् महँगो बिक्छ। मन्डामा छाउरा भने यसको पुतिया भन्छन्, हामी चाहिँ पुतिया भन्छौँ, यसले छाउरा भन्नुहुन्छ कि।
के हो छाउरा भनेको? यहाँ छैन अहिले,
यसमा छ यो तपाईँको छ नि जुन यसमा यो तपाईँको बन्डा यसमा निस्कन्छ नि, यो जुन यसमा यो हुन्छ नि, यो पात जस्तो निस्कन्छ नि यसको वरिपरि, यो वरिपरि हुन्छ नि, यसलाई छाउरा भन्छौँ।
खै देखाउनु त, निकाल्नु मिल्दैन।
यसो यति यति यसको बन्डा यति मोटो हुन्छ अनि पुतिया यति छोटो छोटो यति हुन्छ।
त्यो केमा प्रयोग हुन्छ?
यो पनि त्यो खाने प्रयोग हुन्छ सर, तर त्योभन्दा यो बन्डा मजाले मिठो यसको स्वाद हो क्या। बन्डामाले चाहिँ यताउता अलिक चुन्नेमा समाउनकै अलि कम हुन्छ, अनि त्यो त एकैचोटिमा त्यो भइहाल्छ।
यसको कुन कुन चिज के के चिजका लागि के केमा चाहिँ प्रयोग हुन्छ खानाको लागि?
अब खानाको लागि चाहिँ यहाँ हामी चाहिँ जस्तै आलुसँगको प्रयोग गर्छौँ नि सर, त्यो एक प्रकारको आलु जस्तै सब्जी पनि हो, तरकारी पनि हो यो। अब आलुलाई के केमा प्रयोग गर्न सकिन्छ नि हामीले, त्यस्तै यसले पनि प्रयोग गर्न हामी सकिन्छ मजाले।
यो पहाडको पिडालु र यसमा के अन्तर हुन्छ?
अब पहाडको पिँडालुमा के हुन्छ, त्यहाँ लामो धेरै हुन्छ। अब तिनीहरू कुन आइडियाले लगाउँछन् त्यति मलाई त थाहा छैन, कि तिनीभन्दा त्यो खाल्डो बढी खोदेर हो कि। अब हामी चाहिँ बढी त खाल्डो खन्दैनौँ, हामी यति मात्रै खन्छौँ, यति मात्रै खान्छौँ। यति खाने भने त यति कति आउँछ, यसमा माटो चढायो भने यति। तर त्यसको अन्तर यही हो कि त्यहाँ अलि लामो हुन्छ, हाम्रो त्यति बढी लामो हुँदैन, अलि गोल टाइपको हुन्छ।
उता टन्डेल हेर्न जाने छ प्राय।
कुन अफिसबाट आउनुभयो?